नमस्कार साथीहरू, आजको भिडियोमा अनलाइन अर्निङ एप्लिकेसनको बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईहरु पनि आफ्नै मोबाइल प्रयोग गरेर गेमहरू खेलेर तपाईहरुले आफ्नै मोबाइलमा अनलाइन अर्निङ गर्न चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईहरुले पनि सजिलैसँग अनलाइनबाट अर्निङ गर्न सक्नुहुन्छ। मात्र एउटा एप्लिकेसन प्रयोग गरेर तपाईहरुले दैनिक रूपमा एकदमै राम्रो अर्निङ गर्न सक्नुहुनेछ। र साथीहरू, तपाईहरुले यो एप्लिकेसनबाट अर्निङ गरेको पैसा तपाईहरुले सजिलैसँग तपाईहरुले आफ्नो इसेवा तथा खल्तीमा विथड्र लिन पनि सक्नुहुनेछ। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले चाहिँ तपाईहरुले भिडियोलाई लाइक पनि गरिदिनु होला।
साथीहरू, यसको लागि त सबैभन्दा पहिले चाहिँ तपाईहरु यसै भिडियोको डिस्क्रिप्सनमा जानु होला साथीहरू। र डिस्क्रिप्सनमा गइसकेपछि तपाईहरुले एप्स लिंक भन्ने देख्न सक्नुहुन्छ। तपाईहरुले त्यो एप्स लिंकमा एकपटक ट्याप गर्नुभयो भने तपाईहरु यस्तो खालको इन्टरफेसमा पुग्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि इन्भिटेसन कोड भनेको छ र यसमा यहाँ लास्टमा चाहिँ तपाईहरुले यो कपीको अप्सन देख्न सक्नुहुन्छ। यो राइट साइडमा यसमा चाहिँ यसरी ट्याप गर्नुभयो भने यो चाहिँ कपी हुन्छ साथीहरू। त्यसपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि यहाँनिर तलपट्टि यहाँनिर यो फ्रुट सर्भल भन्ने अप्सन देख्न सक्नुहुन्छ नि, तपाईहरुले यसमा चाहिँ एकपटक ट्याप गरिदिनु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुले यहाँनिर गो डाउनलोडको अप्सन देख्न सक्नुहुन्छ, यसमा ट्याप गर्नु होला साथीहरू। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यहाँनिर यस्तो खालको इन्टरफेस देखाउँछ र तपाईहरुको यहाँनिर यो एन्ड्रोइड हो भने एन्ड्रोइडमा ट्याप गर्नु होला र तपाईहरुको एप्पल हो भने यो आइओएसमा ट्याप गर्नु साथीहरू। मेरो एन्ड्रोइड हो, मैले एन्ड्रोइडमा ट्याप गरेँ साथीहरू। यसमा ट्याप गरिसकेपछि तपाईहरुको यहाँनिर यस्तो खालको इन्टरफेस ओपन हुन्छ र तपाईहरुको यहाँनिर यो गुगल प्ले स्टोरतिर पुग्छ साथीहरू। तपाईहरु यहाँनिरबाट यो एप्लिकेसनलाई चाहिँ तपाईहरुले इन्स्टल गर्नुपर्ने हुन्छ। तपाईहरुले यो इन्स्टलको अप्सनमा एकपटक ट्याप गर्नु होला साथीहरू। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यो एप्लिकेसन चाहिँ इन्स्टल हुन थाल्छ साथीहरू। तपाईहरुको पनि यसरी नै जसरी यहाँ इन्स्टल भइरहेको छ त्यसरी नै तपाईहरुकोमा पनि इन्स्टल हुन थाल्छ साथीहरू। ओके साथीहरू, तपाईहरुले पनि एप्लिकेसन इन्स्टल भइसकेपछि तपाईहरुले यहाँनिर यो प्लेको अप्सन देख्न सक्नुहुन्छ नि, तपाईहरुले यो प्लेको अप्सनमा एकपटक यसरी टच गरिदिनु होला साथीहरू। यसमा टच गरिसकेपछि तपाईहरुको एप्लिकेसन चाहिँ ओपन हुन थाल्छ साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ ओपन भइरहेको छ र तपाईहरुको पनि यसरी नै ओपन हुन थाल्छ साथीहरू। र यहाँनिर लोडिङ भइरहेको छ, तपाईहरुको यहाँ डाटा इन्स्टल भइरहेको छ र तपाईहरुले यहाँनिर यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ भने तपाईहरुले यो ओकेको अप्सनमा एकपटक ट्याप गरिदिनु साथीहरू। यसमा ट्याप गर्नुभयो भने यहाँनिर केही टाइम लोडिङ लाग्छ साथीहरू। तपाईहरुको यहाँनिर देख्न सक्नुहुन्छ मेरो लोडिङ भइरहेको छ र तपाईहरुको पनि ठ्याक्कै यस्तै खालको अप्सन देखाउँछ साथीहरू। तपाईहरुले यहाँ मैले जसरी गर्छु त्यसरी गर्नुपर्ने साथीहरू। यहाँनिर लोडिङ डाउनलोड भइरहेको छ र त्यसपछि तपाईहरुले यहाँनिर यो लोडिङ भइसकेपछि तपाईहरुको अर्कै खालको इन्टरफेसमा पुग्छ साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ लोडिङ भइरहेको छ। त्यसपछि अब यहाँनिर तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ त साथीहरू। र सबैभन्दा पहिले चाहिँ तपाईहरुले अब यसमा चाहिँ तपाईहरुले यहाँ अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ साथीहरू। अकाउन्ट क्रिएट गर्नको लागि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि, यहाँनिर यो राइट साइडमा तपाईहरुले खल्तीको अप्सन देख्न सक्नुहुन्छ नि, तपाईहरुले यो खल्तीको अप्सनमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुले यहाँनिर दुईवटा अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर लगइन युजर र लक्की ड्र 6 आइटम भनेको छ नि, तपाईहरुले यो दुईवटा कुराहरू चाहिँ पुरा गरेपछि मात्र यसमा चाहिँ अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि लगइन युजरको अप्सनमा यहाँनिर यो गो टुको अप्सन देख्न सक्नुहुन्छ नि, तपाईहरुले यसमा चाहिँ एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यहाँनिर यो गुगलको अप्सन देखाउँछ र तपाईहरुले फेरि यसमा यो गुगलको अप्सनमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यहाँनिर गुगलको अप्सनतिर पुग्छ साथीहरू। तपाईहरुको यहाँनिर तपाईहरुको डिभाइसमा कतिवटा जिमेल लगाउनु भएको छ सम्पूर्ण जिमेलहरू सो गर्छ र तपाईहरुले कुनै पनि एउटा जिमेललाई चाहिँ तपाईहरुले सेलेक्ट गर्न सक्नुहुन्छ साथीहरू। यसरी सेलेक्ट गर्नुहोला। यसरी सेलेक्ट गरिसकेपछि तपाईहरुको यहाँनिर लोडिङ हुन थाल्छ साथीहरू र यो चाहिँ यहाँनिर यस्तो खालको अप्सन आउँछ। त्यसपछि तपाईहरुले फेरि त्यही खल्तीको अप्सनमै फेरि एकपटक फेरि ट्याप गर्नु साथीहरू। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यहाँनिर यो फर्स्टको स्टेप चाहिँ ठिक लागिसकेको छ भने अब चाहिँ तपाईहरु यो सेकेन्ड स्टेप देख्न सक्नुहुन्छ नि। तपाईहरु यहाँनिर लक्की ड्र 6 आइटम भनेको छ नि, तपाईहरु यहाँनिर स्पिन गर्नुपर्ने साथीहरू। तपाईहरु यहाँ गो टुमा ट्याप गर्नुभयो भने तपाईहरुले 6 पटक चाहिँ तपाईहरुले यसलाई चाहिँ स्पिन गर्नुपर्ने हुन्छ साथीहरू। प्रत्येक पटक तपाईहरुले स्पिन गर्दाखेरि तपाईहरुको एड आउँछ साथीहरू। तपाईहरुले एडलाई पुरा कम्प्लिट रूपमा हेर्दै तपाईहरुले फेरि स्पिनमा ट्याप गरेर तपाईहरुले 6 पटक चाहिँ तपाईहरुले स्पिन गर्नुभयो भने यो चाहिँ कम्प्लिट हुन्छ साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ मैले जस्तै कि यहाँनिर यो गोमा ट्याप गरेँ साथीहरू। यसमा ट्याप गरेर बित्तिकै एउटा एड आउँछ साथीहरू यहाँनिर। ओके साथीहरू, मैले यहाँनिर 6 पटक स्पिन गरिसकेको छु। तपाईहरुले पनि प्रत्येक पटक एड हेर्दै तपाईहरुले फेरि स्पिन गर्दै गर्नु होला। तपाईहरुले 6 पटक स्पिन गर्नुभयो भने तपाईहरुको यहाँनिर यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ भने तपाईहरु यहाँनिर यतापट्टि 25 देख्न सक्नुहुन्छ भने यतापट्टि तपाईहरु यहाँनिर 6 देख्न सक्नुहुन्छ। तपाईहरुले 6 पटक स्पिन गरिसकेपछि तपाईहरुले यहाँनिर यो यसमा क्लोज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले फेरि यहाँनिर तपाईहरुले यो खल्तीको अप्सनमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुले यहाँनिर दुईवटै अप्सनमा ठिक ठिक लागेको देख्न सक्नुहुन्छ है त साथीहरू। यति गरिसकेपछि तलपट्टि तपाईहरुले यहाँनिर एक्टिभको अप्सन देख्न सक्नुहुन्छ नि, तपाईहरुले यो एक्टिभको अप्सनमा नबिर्सिकन तपाईहरुले ट्याप गर्नुपर्ने साथीहरू। यसरी ट्याप गर्नुहोला। एक्टिभको अप्सनमा ट्याप गरिसकेपछि तपाईहरुको यो अकाउन्ट सक्सेसफुल रूपमा चाहिँ अकाउन्ट क्रिएट भएको देख्न सक्नुहुन्छ भने अब चाहिँ तपाईहरुले यसमा कसरी अर्निङ गर्न सकिन्छ भन्ने कुरा म तपाईहरुलाई सिकाउन गइरहेको छु। त्यसको लागि एकपटक माथिपट्टि यहाँनिर यो ब्याकको अप्सनमा ट्याप गरिदिनु होला। ब्याकको अप्सनमा ट्याप गरिसकेपछि तपाईहरु यहाँनिर यसको होम स्क्रिनमा आउन सक्नुहुन्छ र यति गरिसकेपछि अब सबैभन्दा पहिले चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि, यहाँनिर यो स्पिनको अप्सन, यहाँबाट पनि तपाईहरुले विभिन्न कोइनहरू चाहिँ कलेक्ट गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यसमा ट्याप गर्नुभयो भने अघिकै स्पिन जस्तै खुल्छ साथीहरु। तपाईहरुले यहाँनिर दैनिक रूपमा 25वटा स्पिन गर्न सक्नुहुन्छ र तपाईहरुले 25 स्पिन गर्दाखेरि तपाईहरुलाई यहाँनिर कोइनहरू चाहिँ पर्न सक्छ र तपाईहरुले यहाँबाट पनि कोइनहरू जम्मा गर्न सक्नुहुन्छ भने अर्को चाहिँ यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ नि टास्कको अप्सन, यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यहाँनिर विभिन्न टास्कहरू देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँनिर विभिन्न टास्कहरू पुरा गरिसकेपछि यहाँनिर चाहिँ क्लेम गर्न सक्नुहुन्छ। अहिले यहाँनिर कुनै पनि टास्कहरू भइरहेको छैन। यहाँनिर यो गेम खेल्दाखेरि लेभल पास भइसकेपछि मात्र यो क्लेम गर्न मिल्छ साथीहरू। यहाँनिर प्रत्येक लेभल देख्न सक्नुहुन्छ, 5 लेभल पास गरेपछि यहाँनिर यसलाई क्लेम गर्न मिल्छ। यहाँनिर विभिन्न कुराहरू देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईहरुले गर्नुहोला। त्यसपछि तपाईहरुले अर्को यहाँनिर देख्न सक्नुहुन्छ नि रिवार्डको अप्सन, यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यहाँनिर यसलाई ओपन गर्नुभयो भने तपाईहरुले यहाँबाट पनि विभिन्न रिवार्डहरू चाहिँ जम्मा गर्न सक्नुहुन्छ, तपाईहरुले कोइनहरू जम्मा गर्न सक्नुहुन्छ, यो कुरा पनि बुझ्न सक्नुहुन्छ तपाईहरुले। त्यसपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि स्टार्ट गेमको अप्सन, तपाईहरुले यो फर्स्टको यहाँनिर गेम देख्न सक्नुहुन्छ नि, यो गेम चाहिँ खेल्ने हो साथीहरू। तपाईहरुले सबैभन्दा पहिले चाहिँ यहाँनिर यो गेम खेल्नुभयो भने चाहिँ तपाईहरुले यहाँबाट चाहिँ कोइनहरू चाहिँ अलिक बढी रूपमा जम्मा गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईहरुलाई म थोरै गेम चाहिँ कसरी खेल्ने भन्ने कुरा देखाउन गइरहेको छु। त्यसको लागि तपाईहरुले यहाँनिर यो स्टार्ट गेमको अप्सनमा यसरी ट्याप गर्नु होला। यसमा ट्याप गर्नुभयो भने यहाँनिर यो गेम चाहिँ सुरु भएको छ साथीहरू, देख्न सक्नुहुन्छ। अब तपाईहरुले यहाँनिर यो उहरूलाई काट्ने हो साथीहरू, यो फ्रुटहरूलाई काट्ने हो साथीहरू, तपाईहरुले यहाँनिर यसरी काट्ने हो साथीहरू, देख्न सक्नुहुन्छ नि। यहाँनिर यसरी औँलाले घुमाएर तपाईहरुले काट्दै हिँड्ने हो साथीहरू, देख्न सक्नुहुन्छ। यहाँनिर यसरी काट्नु होला साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ नि। यहाँनिर यसरी एकदम तपाईहरु गेम मजाले खेल्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ नि यसरी गोको अप्सनमा क्लिक गर्नुभयो भने तपाईहरुको यहाँनिर एउटा एड चल्छ साथीहरू। त्यसपछि तपाईहरु यहाँनिर यो ओकेको अप्सनमा ट्याप गर्नुभयो भने तपाईहरुको यहाँनिर 10 कोइन चाहिँ तपाईहरुले फेरि जम्मा गरिसक्नु भएको छ। अब चाहिँ तपाईहरुले यहाँनिर फेरि यहाँनिर गेम खेल्न सक्नुहुन्छ साथीहरू, यसरी देख्न सक्नुहुन्छ। यहाँनिर यो माथिपट्टि मेरो किन लोडिङ आइरहेको छ यो चाहिँ मलाई थाहा भएन साथीहरू, देख्न सक्नुहुन्छ यहाँनिर। त्यसपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। अब चाहिँ यहाँनिर तपाईहरुले यहाँनिर कुन चाहिँ क्लेम गर्न चाहनु भएको छ त्यसले चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। यसरी सेलेक्ट गर्नुभयो भने चाहिँ यहाँनिर फेरि यसरी खेल्न सक्नुहुन्छ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँनिर अब यसरी यहाँ काट्न सक्नुहुन्छ साथीहरू, मजाले गेम खेल्न सक्नुहुन्छ। तपाईँले यसरी गेम खेलेको भरमा चाहिँ तपाईँले यहाँ पैसा कमाउन सक्नुहुन्छ त साथीहरू, बुझ्नुभयो होला कुराहरू तपाईँहरूले अवश्य पनि। यति गरिसकेपछि यहाँनिर लेभल अप भइरहेको छ। तपाईँहरू यसरी गेम चाहिँ अलिक राम्रो खेल्न जानेको हुनुपर्छ साथीहरू। मैले चाहिँ अलिक गेम राम्रो भएन साथीहरू, त्यसले गर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले यहाँनिर कुनै पनि एउटामा सेलेक्ट गर्न सक्नुहुन्छ। यसरी सेलेक्ट गर्नुभयो भने तपाईँहरू फेरि गेम चाहिँ सुरु हुन्छ त्यो साथीहरू, यसरी देख्न सक्नुहुन्छ। यहाँनिर यसरी तपाईहरुले मजाले गेम खेलेर पनि तपाईहरुले यहाँबाट चाहिँ कोइनहरू चाहिँ जम्मा गर्न सक्नुहुन्छ। यसरी जसरी म खेलिरहेको छु तपाईहरुले गेम खेल्नु होला साथीहरू। यसरी खेलिसकेपछि तपाईहरुको चाहिँ यहाँनिर मजाले कोइनहरू चाहिँ जम्मा गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँनिर म चाहिँ होममा ट्याप गरेँ साथीहरू। यसरी होममा ट्याप गरिसकेपछि तपाईहरुले यसरी देख्न सक्नुहुन्छ। म चाहिँ होममा जान्छु साथीहरू। तपाईहरुले बुझ्नुभयो होला अवश्य पनि। यसरी गेम खेलेर पनि तपाईहरुले अहिले भर्खरै मैले यसमा 218 कोइन चाहिँ जम्मा गरिसकेको छु। तपाईहरुलाई भिडियो बनाएर देखाउँदा देखाउँदै चाहिँ तपाईहरुको यहाँनिर 218 कोइन चाहिँ जम्मा भएको छ। तपाईहरु पनि यसरी गेम खेलेर चाहिँ कोइनहरू जम्मा गर्न सक्नुहुन्छ। तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ, यो अप्सनमा ट्याप गर्नुभयो भने तपाईहरुले यहाँनिर यी कुराहरू देख्न सक्नुहुन्छ। यहाँनिर सब गर्न सक्नुहुन्छ, तपाईहरुले यहाँनिर विभिन्न कुराहरू देख्न सक्नुहुन्छ। र तपाईहरुले यो बिचको अप्सनमा ट्याप गर्नुभयो भने चाहिँ यो गेम हो साथीहरू, यही गेमको इन्टरफेस हो। तपाईहरुले यतापट्टि सेलेक्ट गर्नुभयो भने तपाईहरुले यहाँनिर विभिन्न कुराहरू गेमको देख्न सक्नुहुन्छ। अब यहाँनिर देख्न सक्नुहुन्छ कुन चाहिँ क्यारेक्टरहरू चाहिँ तपाईहरुले सेलेक्ट गर्न सक्नुहुन्छ। तपाईहरुले फ्रीमा पनि छ, तपाईहरुको यहाँनिर डायमन्डबाट पनि लिन सक्नुहुन्छ। विभिन्न कुराहरू छ साथीहरू, तपाईहरुले यहाँबाट गर्न सक्नुहुन्छ यसको लागि। र अब तपाईहरुले यसरी पैसा विथड्र कसरी गर्ने भन्ने कुरा चाहिँ तपाईहरुले यसमा चाहिँ म तपाईहरुलाई बुझाउन गइरहेको छु। त्यसको लागि तपाईहरुले अब यसमा चाहिँ कोइनहरू चाहिँ जम्मा गर्नुपर्ने हुन्छ। यहाँनिर कोइन जम्मा गरिसकेपछि अब चाहिँ तपाईहरुले यो खल्तीको अप्सन देख्न सक्नुहुन्छ नि, तपाईहरुले यसमा चाहिँ एकपटक ट्याप गर्नु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ भने तपाईहरुले यहाँनिर फर्स्टमा विथड्रको अप्सन, त्यसपछि इन्भाइट फ्रेन्डको अप्सन र टास्क सेन्टरको अप्सन देख्न सक्नुहुन्छ। अब चाहिँ तपाईहरुले यहाँनिर विथड्र लिनको लागि चाहिँ तपाईहरुले यहाँनिर यो विथड्रको अप्सनमा यसरी ट्याप गर्नुभयो भने तपाईहरुको यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुको कुन कुन कुराहरूमा चाहिँ विथड्र लिन सकिन्छ भन्ने कुरा देख्न सक्नुहुन्छ। अब हामीहरूले सिधै नेपालमा त खल्ती अकाउन्टमा विथड्र लिनको लागि चाहिँ तपाईहरुले यो खल्तीको अप्सनमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यहाँनिर देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँनिर माथिपट्टि यहाँनिर फोन नम्बर देख्न सक्नुहुन्छ नि, तपाईहरुले यहाँनिर आफ्नो खल्ती अकाउन्टको फोन नम्बर राख्नुहोला। यहाँनिर यसमा चाहिँ खल्ती अकाउन्टको फोन नम्बर टाइप गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँनिर अब तपाईहरुले कति कोइन चाहिँ जम्मा गर्नुभएको छ त्यही अनुसार चाहिँ तपाईहरुले चाहिँ विथड्र लिन सक्नुहुन्छ साथीहरू। तपाईहरुले यहाँनिर 5000 कोइन चाहिँ जम्मा गर्नुभयो भने तपाईहरुले नेपाली 25 रुपियाँ चाहिँ तपाईहरुले आफ्नो खल्ती अकाउन्टमा चाहिँ विथड्र लिन सक्नुहुन्छ। त्यसपछि तपाईहरुले यहाँनिर 12,000 कोइन चाहिँ जम्मा गर्नुभयो भने तपाईहरुको 80 रुपियाँ चाहिँ तपाईहरुले खल्ती अकाउन्टमा जम्मा गर्न सक्नुहुन्छ। र जम्मा गर्नको लागि विथड्र लिनको लागि चाहिँ तपाईहरुले फोन नम्बर राख्नुहोला। त्यसपछि तपाईहरुले तलपट्टि विथड्र नाउको अप्सन, ट्याप गर्नुभयो भने तपाईँहरूको यहाँनिर देख्न सक्नुहुन्छ नि तपाईँहरूको 7 दिनभित्रमा चाहिँ तपाईँहरूको विथड्र चाहिँ हुन्छ भनेर माथिपट्टि देख्न सक्नुहुन्छ। तपाईँहरूले यहाँनिर यो कुराहरू बुझ्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले। त्यसपछि तपाईँले यहाँनिर ब्याक गर्नुहोला। ब्याक गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ नि इन्भाइट फ्रेन्डको अप्सनमा ट्याप गरेर तपाईँले विभिन्न फ्रेन्डहरूलाई पनि तपाईँले इन्भाइट गरेर पनि यहाँनिर चाहिँ तपाईँहरूले अर्निङ गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर यो इन्भिटेसन कोडको अप्सन देख्न सक्नुहुन्छ। यसमा ट्याप गरेर तपाईँहरूले यहाँनिर यो कपी गर्न सक्नुहुन्छ यो कोड चाहिँ। त्यसपछि तपाईँले इन्भाइट नाउको अप्सनमा ट्याप गर्नुभयो भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ नि ओकेमा ट्याप गर्नुहोला। ओकेमा ट्याप गर्नुभयो भने तपाईँको यहाँनिर लिङ्क चाहिँ कपी हुन्छ। त्यो यहाँनिर यो कपीको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा कपी गरेर तपाईँले विभिन्न फ्रेन्डहरूलाई चाहिँ लिङ्क सेयर पनि गर्न सक्नुहुन्छ। लिङ्क सेयर गरिसकेपछि पनि तपाईँले यहाँबाट चाहिँ उठो लिन सक्नुहुन्छ साथीहरू। देख्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूको यहाँनिर 35% चाहिँ तपाईँहरूको फ्रेन्डबाट पनि तपाईँहरूले चाहिँ कोइन जम्मा गर्न सक्नुहुन्छ भनेर भनिरहेको छ। यी कुराहरू बुझ्न सक्नुहुन्छ साथीहरू तपाईँले र तपाईँहरूले सम्पूर्ण कुराहरू अवश्य पनि बुझिसक्नुभयो होला। यसमा चाहिँ हामीहरूले कसरी अकाउन्ट क्रिएट गर्ने र अकाउन्ट क्रिएट गरिसकेपछि यसमा चाहिँ हामीले कसरी अर्निङ गर्ने र अर्निङ गरेको पैसा हामीले कसरी विथड्र लिने भन्ने कुरा मैले तपाईँहरूलाई बुझाइसकेको छु र तपाईँहरूले यहाँबाट यसरी सजिलैसँग तपाईँहरूले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ है त साथीहरू।
ओके साथीहरू, तपाईँहरूले पनि यो एप्लिकेसनलाई प्रयोग गरेर कसरी अर्निङ गर्न सकिन्छ भन्ने कुरा अवश्य पनि बुझिसक्नु भयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरू। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्नुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आगामी भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। Bye bye.